दर्शकवृन्द, प्रत्येक हप्ता झैँ आज पनि एउटा नयाँ कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मनपर्नेछ। कथा मन पर्यो भने हाम्रो युट्युब च्यानल एमबी स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। काठमाडौँको व्यस्त जीवनबाट टाढा आरबको सरुवा इलामको एउटा शान्त गाउँमा हुन्छ। विद्यालयको पहिलो दिन उसले देख्छ झ्यालबाट बाहिर हेर्दै गरेकी एउटी सुन्दर युवती। उनी थिइन् मेघा, कक्षा 12मा पढ्ने, किताब झैँ शान्त, चञ्चल मनकी गाउँकी युवती। कक्षामा मेघा खासै बोल्दिनन्, तर आरबले उसका नोटबुक हेर्दा एउटा कविता भेट्छ। कविता शिरशिर बतासभन्दा कोमल हुन्छ कतिपय नजर। उसको मनमा कौतूहल बढ्छ, को हो यो चुपचाप लेख्ने आत्मा? एक दिन आरबको डेस्कमा एक पुरानो डायरी भेटिन्छ, बिना नाम, बिना हस्ताक्षर, तर हरेक पानामा लेखेको हुन्छ, म उसलाई हेरिरहन्छु, ऊ बुझ्दैन। म लुकेर बोल्छु, ऊ बोल्दैन। आरब अब पक्का हुन्छ, यो डायरी मेघाकै हुन सक्छ। हप्तौँ बित्छ, न बोलीको प्रस्ताव छ, न कुनै प्रेम कबुल। तर जति नजर मिल्छ उति गहिरो संवाद चल्छ। एक दिन बेलुकाको सूर्यास्तमा उनीहरू एउटै छानोमुनि मौन बसेका हुन्छन्। केही बोल्दैनन्, तर मनभित्र चाहिँ धेरै कुराहरू बोल्न खोजिएको महसुस हुन्छ। एक दिन गाउँमा मेला लागेको हुन्छ। विद्यालयका शिक्षक र विद्यार्थी सबै मेलामा जान्छन्। आरबले पहिलो पटक मेघालाई खुलेर हाँसिरहेको देख्छ। त्यो दिन उसलाई लाग्छ, साँचो प्रेम यस्तै होस्, जहाँ हाँसोको आवाज मुटुमा गुन्जिरहोस्। इलामको मौसम झैँ आरबको मन पनि परिवर्तन हुँदै जान्छ। ऊ अब हरेक बिहान मेघाको झ्यालतर्फ हेरेर दिन सुरु गर्छ। तर मेघा झन् मौन हुँदै गएकी हुन्छन्। ऊ डराउँछ, कतै ऊ टाढा त हुँदै छैन। विद्यालयको अन्तिम हप्तामा मेघाको बेन्च मुनिबाट सानो नोट भेटिन्छ। लेखिएको थियो, हामी प्रेमी त होइनौँ होला, तर मेरो आदत त तिमी भइसक्यौ। यो देखेर आरबको आँखा रसाउँछ। उसले पहिलो पटक महसुस गर्छ, सायद उसले पनि मायाभन्दा बढी केही महसुस गरेकी रहेछ। विद्यालयको अन्तिम दिन आरबले आफ्नो क्लास लिन्छ। सबै विद्यार्थीले आरबलाई धन्यवाद दिन्छन्, तर मेघा चुप्प लाग्छ। जानु अघि उसले भनेकी थिइन्, सर, तपाईँ जाँदै हुनुहुन्छ, मलाई मेरो आदत फेरिन्छ भन्ने लाग्दैन। तपाईँ मेरो आदत बनिसक्नु भएको छ। आरब काठमाडौँ फिर्ता हुन्छ। समय बित्दै जान्छ। मेघासँग कुनै सम्पर्क हुँदैन। ऊ काममा व्यस्त हुन्छ, तर मन चाहिँ झ्यालमा अड्किरहेको हुन्छ। कतै ऊ आफै बुझ्न नसकेको प्रेममा त थिएन। एक साँझ पुस्तक पसलमा आरबले एउटा किताब देख्छ। किताब सायद माया होइन बानी लागेछ, लेखिका मेघा छेत्री। किताबका हरेक पानामा उसका भोगाइहरूको प्रतिबिम्ब थियो। त्यसको अन्तिम पानामा लेखेको थियो, आरब सर, म तपाईँ बिना एक्लै महसुस गरेकी छु। आज पनि मलाई त्यो झ्यालबाट हेरिरहन मन लाग्छ। दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला।